नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। देशले अहिले संहिताको अभ्यास गरिरहेको छ, तर केन्द्रीकृत सोच र विचार कतिपय क्षेत्रमा अहिले पनि हाबी भइरहेको देखिन्छ। खास गरी केन्द्रीय राजनीतिक समीकरणमा बेला बेलामा आइरहने बदलाव र त्यसको प्रभावले प्रदेशमा समेत देखिएको अस्थिरता, जसका कारण सुदूरपश्चिम प्रदेश बजेट शून्यताको अवस्थामा छ भने पुँजीगत खर्च गर्ने क्षमता समेत वृद्धि हुन सकेको छैन। त्यसैले संघीयतापछि विकासले फड्को मार्छ भन्ने अपेक्षा अपेक्षाकृत पूरा हुन सकेको छैन। आजको समाचारमा बाँके र बर्दियालाई सिंचित गर्ने र 40 मेगावाट विद्युत समेत उत्पादन गर्ने लक्ष्यसहित सुरु भएको राष्ट्रिय गौरवको भेरी बबै डाइभर्सनको निर्माणको प्रगति लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत बजेट खर्च अघिल्लो आर्थिक वर्षकै हाराहारीमा 10 अर्ब 66 करोड 80 लाख बढी खर्च हुन सकेन। बैतडीका 6 स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा। बैतडीमा यस वर्ष 10,000 घर परिवार विपत्तिबाट प्रभावित हुने अनुमान। राष्ट्रिय गौरवको भेरी बबै डाइभर्सनको निर्माण कार्यमा तीव्रता। गत आर्थिक वर्षमा आयोजनाको समष्टिगत वार्षिक प्रगति 65.8% पुग्यो। चीनमा आग लागिएका घटना गत वर्षको तुलनामा 19%ले वृद्धि। हिजो एक सपिङ सेन्टरमा आग लागि हुँदा 16 जनाको मृत्यु, 30 जनाको सुरक्षित उद्धार। र एन्फाले आउँदो भदौमा महिला लिग आयोजना गर्ने। महिला लिगको 3 संस्करणको लागि 9 करोड रुपियाँ विनियोजन। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको पुँजीगत बजेट खर्च प्रगति अघिल्लो आर्थिक वर्षकै हाराहारीमा रहेको छ। प्रदेश सरकारले गत आर्थिक वर्षमा 62.09% पुँजीगत बजेट खर्च गरेको हो। पुँजीगततर्फ 17 अर्ब 2 करोड 54 लाख 39 हजार रुपैयाँ बजेट विनियोजन गरेको सरकारले 10 अर्ब 57 करोड 10 लाख 57 हजार रुपैयाँ खर्च गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा पुँजीगततर्फ छुट्याइएको 22 अर्ब 84 करोड 57 लाख 69 हजार रुपैयाँ बजेटमध्ये 15 अर्ब 81 करोड 67 लाख 62 हजार रुपैयाँ अर्थात् 61.22% बजेट खर्च भएको थियो। यसैगरी चालुतर्फ सरकारले 8 अर्ब 4 करोड 64 लाख 97 हजार बजेट खर्च गरेको छ। सरकारले चालुतर्फ कुल 11 अर्ब 96 करोड 2 लाख 1 हजार रुपैयाँ बजेट विनियोजन गरेको थियो। प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि कुल 29 अर्ब 28 करोड 56 लाख 40 हजार रुपैयाँ बजेट ल्याएकोमा 18 अर्ब 61 करोड 75 लाख 72 हजार रुपैयाँ खर्च गरेको छ। कुल खर्च प्रतिशत 63.57 रहेको छ। आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारले कुल 68.84% बजेट खर्च गरेको थियो। आर्थिक वर्ष 2080-81 को कुल बजेट मध्ये 10 अर्ब 66 करोड 80 लाख 67 हजार रुपैयाँ खर्च हुन नसकेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। बैतडीका 6 स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। मेलौली, दशरथचन्द्र, पुर्चौडी नगरपालिका र डिलासैनी गाउँपालिका पहिरोको उच्च जोखिम रहेको प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभयो। सिंगास र दोगडा केदार गाउँपालिकामा बाढीको उच्च जोखिम रहेको छ। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना 2081 का अनुसार बैतडीका 4 स्थानीय तहमा पहिरोको जोखिम मध्यम छ भने पाटन नगरपालिका, पञ्चेश्वर, सिंगास र दोकडा केदार गाउँपालिकामा पहिरोको जोखिम सामान्य रहेको छ। पहिरोको उच्च जोखिममा रहेका स्थानीय तहलाई तयारी अवस्थामा रहन आग्रह गरिएको छ। यो वर्ष 10,000 घर परिवार विपत्तिबाट प्रभावित हुने अनुमान गरिएको छ। विपदबाट सृजना हुने भौतिक र मानवीय क्षति कम गरी उत्थानशील कार्यलाई सुदृढीकरण गर्न विपद पूर्व तयारी तथा प्रतिकार योजना 2081 कार्यान्वयन गरिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। दाङमा गत आर्थिक वर्ष दुर्घटनाको संख्या र मृत्यु हुनेको संख्या बढेको छ। ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणको लागि विभिन्न प्रयास गरिरहेको बताए पनि सवारी दुर्घटना हुने क्रम घट्न भने नसकेको तथ्याङ्कले देखाउँछ।
दाङमा वर्षेनी सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या बढ्दै गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको तथ्याङ्क अनुसार जिल्लामा अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 80-81मा सवारी दुर्घटना बढेसँगै मृत्यु हुनेको संख्या पनि बढेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2080-81मा भएका 203 सवारी दुर्घटनामा 98 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 78 पुरुष, 14 जना महिला र 6 जना बालबालिका रहेका छन्। यस अवधिमा 238 जना गम्भीर र 114 जना सामान्य घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। आर्थिक वर्ष 79-80मा जिल्लामा भएका 148 सवारी दुर्घटनामा 55 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 37 पुरुष, 7 महिला र 11 जना बालबालिका रहेका थिए। दुर्घटना न्यूनीकरणका लागि प्रहरीले सचेतनासँगै लापरवाही गर्नेलाई कारबाही गर्दा गर्दै पनि कमजोर सडकको अवस्था, चालकको लापरवाहीका कारण दुर्घटना बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक राजेश शाही बताउनुहुन्छ।
जबसम्म स्वयं व्यक्ति चालक नै आफू अनुशासनमा बस्दैन तबसम्म यो चाहिँ पक्कै पनि यो कमी आउने कुरा हुँदैन। त्यसै गरेर आएर हाम्रो यो सडक युज गर्ने हामी जति पनि छौँ, हामीले यो सडक अनुशासन को पालना नगरेर सडक कहाँबाट क्रस गर्ने, कसरी गाडी चलाउने, कुन बाटो वे युज गर्ने, ट्राफिक रुल्सको पालना नगरेर। अर्को भनेको तपाईँको हाम्रो सडक संरचना, पक्कै पनि दाङ जिल्ला भौगोलिक रूपमा पनि पहाड तराई चुरे फैलिएको क्षेत्र हो। त्यहाँभित्र नयाँ नयाँ तरिकाले अब भनौँ न सडक विस्तारको कार्य भइरहेको छ। त्यसले गर्दाखेरि अर्को भनेको तपाईँको सवारी यान्त्रिक समस्याले गर्दाखेरि पनि हुने गर्छ।
जिल्लामा सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी साधनहरू दुर्घटनामा पर्ने गरेको तथ्याङ्कले देखाउँछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार एक वर्षको अवधिमा दुर्घटनामा परेका 279वटा सवारी साधनमध्ये दुई पाङ्ग्रे सवारी साधन 172वटा रहेका छन्। दुई पाङ्ग्रे सवारी साधनमा मोटरसाइकल, स्कुटर र साइकल पर्ने गर्दछन्। यसैगरी बस 21वटा, जीप कार 20वटा, अटो 18वटा, ट्र्याक्टर 12वटा, ट्रक ट्याङ्कर 8वटा, टिप्पर 7वटा, माइक्रोबस 2वटा दुर्घटनामा परेका छन्। 203 घटनामा 279वटा सवारी दुर्घटना हुँदा 1,12,01,000 बराबरको क्षति भएको छ। ट्राफिक प्रहरीले एक वर्षको अवधिमा 20,668 सवारी साधन कारबाहीमा पर्दा 1,69,23,703 रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। जिल्लाका बजार क्षेत्रमा ट्राफिक व्यवस्थापनको कामलाई विभिन्न सरोकारवालाहरूसँगको समन्वयमा अगाडि बढाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक राजेश शाही बताउनुहुन्छ। विशेष गरी बजारमा सवारी आवागमनलाई सहज बनाउनको लागि पार्किङ व्यवस्थापन, अटो व्यवस्थापनको कामलाई स्थानीय सरकार लगायत सरोकारवालासँगको समन्वयमा अगाडि बढाइएको जिल्ला ट्राफिक प्रहरीले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देहीमा सञ्चालन भएको मेरो सवारी मेरो लेन सम्बन्धी सचेतना अभियानबाट 31,195 जना चालकलाई सचेतना शिक्षा प्रदान गरिएको छ। लेन अनुशासन पालनाले प्रभावकारी बनाउने, उल्लङ्घन गर्ने चालकको बानीलाई सुधार गर्दै सवारी दुर्घटनामा न्यूनीकरण गर्ने उद्देश्यले रूपन्देहीमा सञ्चालित साताव्यापी मेरो सवारी मेरो लेन सम्बन्धी सचेतना अभियानबाट सञ्चालन भएको थियो। अभियानका क्रममा ठूला सवारी साधन 11,612 र साना 19,583वटालाई चालकलाई लेन अनुशासन सम्बन्धी सचेतना शिक्षा दिएको हो। यससँगै ट्राफिक सचेतना सम्बन्धी 6,000 पर्चा बाँडिएको छ भने 5,000 सवारीमा मेरो सवारी मेरो लेन लेखिएको स्टिकर टाँसिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक वजीर सिंह विष्टले जानकारी दिनुभएको छ। अभियानले चालकलाई लेन अनुशासनबारे जानकारी दिएको बताउँदै आगामी दिनमा लेन उल्लङ्घनकै कारण हुने दुर्घटनामा समेत कमी आउने उहाँको विश्वास रहेको छ। असार 26 गते गृह सचिव एकनारायण अर्यालले सीमा नाका बेलहियामा मेरो सवारी मेरो लेन लेखिएको स्टिकर सवारीमा टाँसेर अभियानको सुरुवात गर्नुभएको थियो। सवारी दुर्घटना न्यूनीकरणको लागि प्रहरीले अधिकतम प्रयास गरिरहेको छ, तर पनि दुर्घटना भने न्यूनीकरण हुन सकेको देखिँदैन। आज हामीले दुर्घटना न्यूनीकरण गर्न कसले के गर्नु पर्ला भनेर ट्राफिक प्रहरी, यात्रु र चालकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जनचेतना व्यापक रूपमा फैलाउन जरुरी देख्छु सर्वप्रथम त मैले हैन, विद्यालय क्षेत्रमा गएरदेखि लिएर यसमा चाहिँ लेनहरूको कसरी प्रयोग गर्ने, बाटो क्रस गर्दा कसरी गर्ने, यी कुराहरूलाई विद्यार्थी लगायत हामीले सिक्नुपर्ने र जान्नुपर्ने ठाउँहरूमा गएर हामीले सिक्न पनि इच्छुक हुनुपर्छ। विद्यालयमा गएर यसमा सन्देशमूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र मोटरसाइकल चलाउने लेन कुन हो, स्पिड लेन कुन हो, त्यसको बारेमा पनि धेरै चाहिँ मानिसहरूलाई थाहा छैन, त्यसको बारेमा ज्ञान दिलाउनुपर्छ जस्तो लाग्छ मलाई।
यो सवारी दुर्घटना न्यूनीकरणको लागि अब जुन हामीले यो मेरो सवारी मेरो लेन भन्ने अभियान सञ्चालन गरेका छौँ। अब यो त लेन मेन्टेन, लेनको डिसिप्लिन मेन्टेन नगर्ने सवारी साधनलाई लेन डिसिप्लिन कसरी मेन्टेन गराउने भन्ने सम्बन्धमा अवेरनेस प्रोग्राम हो। अब समग्र ट्राफिक दुर्घटना न्यूनीकरण निम्ति हामीले स्कुल सम्पर्क कार्यक्रम गरेका छौँ। 4E भन्छ कि 4E, चारवटा ईहरू, एउटा एजुकेसन, एउटा चाहिँ इन्फोर्समेन्ट, एउटा इक्विपमेन्ट, एउटा इन्जिनियरिङ। यसमध्ये हामीले त्यसलाई दुर्घटना न्यूनीकरण सबभन्दा मेन फोकस चाहिँ हामीले के गरेका छौँ भने एजुकेसनलाई गरेका छौँ। एजुकेसन भन्ने बित्तिकै यही अवेरनेस प्रोग्राम पनि भयो, अभियान भयो, स्कुल सम्पर्क कार्यक्रम भयो, आम सर्वसाधारणलाई पेडेस्ट्रियनहरूलाई बाटो गर्न सम्बन्धी शिक्षा भयो, विभिन्न क्लब विभिन्न संस्था समन्वय गरेर विभिन्न स्कुलमा गएर त्यहाँका कलेजका शिक्षक भाइ बहिनीहरूलाई हामीले ट्राफिक सम्बन्धी सचेतनामूलक अभियान सञ्चालन गरेका छौँ।
नै चालकको भूमिका त अब ट्राफिक रुल्सहरू पालन गर्नु पऱ्यो एक नम्बरमा त। अरू दुई नम्बरमा चाहिँ तपाईँको पब्लिकको चाहिँ पब्लिकले जहाँ पाए त्यहीँबाट बाटो काट्ने सिस्टम छ। यो जेब्रा क्रसिङ राखेको छ, यसको लागि जेब्रा क्रसिङबाट मात्रै बाटो काट्ने सिस्टम राख्नु पऱ्यो। पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो यो चाहिँ। यसमा चाहिँ सवारी चालकले पनि चाहिँ आफ्नो ट्राफिक नियम चाहिँ पालन गर्नुपर्ने अधिकारी हुन्छ।
चालकहरूले पनि सही लेनबाट गाडी चलाउनु पर्यो, सीमित गतिमा गाडी चलाउनु पर्यो। अनि पब्लिक तथा मान्छेहरू आवतजावत गरेको ठाउँमा अलिक चालक पनि होसियार हुनु पर्यो होइन। अनि सँगसँगै पब्लिकले पनि जहाँ मन लागेबाट बाटो क्रस गरिदिनु भएन होइन। गाडीहरू आइरहेछन् भन्ने पर्छ, त्यसको पास हुन दिएपछि बाटो क्रस गर्दा चाहिँ अलिकति सडक दुर्घटनाहरूको न्यूनीकरण चाहिँ हुन सक्छ। अनि ट्राफिक जनचेतना चाहिँ अब लाइसेन्स वितरण गर्ने बेलादेखि नै दिनुपर्छ जस्तो लाग्छ मलाई। अनि सँगसँगै स्कुलिङ टाइममा विद्यार्थीहरूलाई पनि ट्राफिक जनचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेर पनि सडक दुर्घटनाहरू कम गर्न सकिन्छ।
हुन्छ नि, अलर्ट हुन्छ त्यो त। अब ड्राइभरहरूले पनि जान्नु पऱ्यो, चालकहरूले पनि जान्नु पऱ्यो र पब्लिकले पनि त्यो पनि अलिकति बुझ्नु पऱ्यो। लेनहरू कुन गाडी कुन लेनबाट आउँछ अनि हामी चाहिँ कहाँ उभिनु हुन्छ, कहाँ उभिनु हुन्न, कहाँबाट हिँड्ने भने त्यो पनि दोहोरो नै भूमिका हुन्छ पब्लिक प्लस यो ड्राइभरहरू सबै।
दायाँ बायाँ हेरेर आफ्नो लाइनमा, सबैले आफ्नो आफ्नो लाइनमा चलायो भने दुर्घटना नियन्त्रण हुन्छ। पैदल यात्रीको आफ्नो जेब्रा क्रसिङमा छ, तिनीहरूले आफ्नो भूमिका निभाउनु पऱ्यो। जेब्रा क्रसिङबाट बाटो होइन पैदल हिँड्न पऱ्यो।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना भेरी बबे डाइभर्सन बहुद्देशीय आयोजनाले 65.8% भौतिक प्रगति गरेको छ। गत आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म आयोजनाले वार्षिक लक्ष्यको 96% प्रगति हासिल गरी समष्टिगत वार्षिक प्रगति 65.8% पुगेको हो। त्यस वर्ष आयोजना कार्यान्वयनका लागि विनियोजन भएको कुल 1 करोड लाख बजेट मध्ये असार मसान्तसम्म 1 करोड 49 लाख खर्च भएको छ। स्वीकृत गुरु योजना अनुसार आयोजनाको कुल लागत 33 अर्ब 19 करोड 66 लाख रहेकोमा हालसम्म 15 अर्ब बढी खर्च भएको आयोजनाले जनाएको छ। नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिन TBM प्रविधिको प्रयोग गरी निर्माण गर्न लागि आयोजनाबाट लुम्बिनी प्रदेशका बाँके र बर्दिया जिल्लाको करिब 51,000 हेक्टर कृषियोग्य जमिनमा 12 महिना सिंचाई सुविधा उपलब्ध गराउने र 46 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको आयोजनाको काम तीव्र गतिमा अगाडि बढेको देखिन्छ। आयोजनाको पहिलो चरणमा 12 किलोमिटर लामो सुरुङ 10 अर्ब 56 करोड लागतमा निर्माण भइसकेको छ। चिनिया कम्पनी चाइना इन्जिनियरिङ ओभरसिज प्रणालीले तोकिएको समयभन्दा एक वर्ष अगावै TBM को सहायताले सुरुङ निर्माण गरिसकेको छ। हाल दोस्रो चरणका काम सिभिल संरचना, हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल अन्तर्गतका काम भइरहेका छन्। सल्यानको दार्मा गाउँपालिकाले पनि एक घर एक धारा निर्माण गर्न थालेको छ। सबैको लागि दिगो खानेपानी तथा स्वच्छता परियोजना र पालिकाको समन्वयमा यस वर्ष 4.5 करोड बराबरको लगानीमा 580वटा धारा निर्माण गरिएका छन्।
सल्यान दार्मा गाउँपालिकाकी खिमा खत्रीले पहिले 2 घण्टा समय लगाएर पानी बोकेर खानु पर्दथ्यो। मूलको पानी सानो हुँदा पालो नपाइने र घरियासी काम गर्न समेत भ्याइँदैन थियो। तर अहिले घरमा धारा आएपछि त्यो बाध्यताको अन्त्य भएको छ। धर्म दुईकै भद्री पाण्डेको समस्या पनि त्यस्तै थियो। अहिले उहाँको घरको आँगनमै पक्की धारासहित पानी आएको छ।
पहिले गाग्रीमा बोक्नु पर्थ्यो, 2 घन्टा लाग्थ्यो। सानो थियो पानी, मूलको पानी पालो मिल्दैन थियो, टाढा थियो। अब त घरमा पानी आयो, हामी धेरै खुसी छौँ।
पहिला पानी तल कुवाबाट बोकेर खान्थ्यौँ, धेरै टाढा थियो। अहिले नजिक धारा छन्। सुसुवा उसले रेड क्रसले सुसुवा यहीँ गाउँमा ल्याउनु भएको छ।
विगतमा कुवा, खोल्सा, पँधेरोमा पानीका लागि भौतारिन बाध्य यहाँका नागरिक अहिले घर घरमा खानेपानी पुगेपछि खुसी भएका छन्। घन्टौँ समय लगाएर पानी बोकेर खानुपर्ने बाध्यताको अन्त्य भएपछि अब पानी जन्य रोगबाट मुक्ति पाउने र घरियासी सरसफाई तथा व्यक्तिगत सरसफाईमा सहज भएको छ।
आजभोलि चाङ जुठ्यान हामीले बनायौँ। सरसफाइमा चुलो भान्सा अनि सबै सरसफाइमा ध्यान दिन्छौँ। पहिला त्यतिको हामीले ध्यान दिँदैन थियौँ, कामै बढी गर्थ्यौँ। आजभोलि हामी यो सुसुवाले गर्दादेखि हामी सरसफाइ बढी गर्छौँ।
अनि खोलाबाट बोकेर खान्थ्यौँ, दुःख पीडा थियो, अहिले हामीलाई खुसी छ।
दार्मा गाउँपालिका सल्यान र सबैका लागि दिगो खानेपानी स्वच्छता परियोजनाले पानीको स्रोत खोज्दै खानेपानी नपुगेको बस्तीमा पानी पुर्याउन पहल गरेको छ। स्वच्छ खानेपानी पुर्याउने लक्ष्य अनुसार एक घर एक धारा अभियानलाई तीव्रता दिइएको छ। विद्यमान खानेपानीको अवस्था कस्तो छ र खानेपानी सेवाबाट कति बस्ती वञ्चित छन्, यसको पहिचान गरी पहिलो चरणमा 6 वडामा 6वटा खानेपानी योजनालाई प्राथमिकता दिएर घर घरमा धारा पुर्याइएको छ।
580 घरधुरीमा चाहिँ धाराहरू निर्माण भइसकेको छ र सँगसँगै करिब करिब 500 घरधुरीमा चाङ जुठेल्नु अनि हात धुने स्थानको सुनिश्चितता गरिएको छ र एउटा खानेपानी योजना जुन चाहिँ क्रमागत योजना हो त्यो चाहिँ अर्को वर्ष सम्पन्न हुन्छ, त्यसमा काम भइरहेको छ।
धारमा गाउँपालिकाले 2084 सालसम्म पालिकालाई पूर्ण सरसफाइयुक्त पालिका बनाउने अभियान अन्तर्गत पहिलो चरणमा एक घर एक धाराको नीति अनुसार यस वर्ष 580 घरमा स्वच्छ खानेपानी सहित धारा निर्माण गरेको छ। प्रत्येक वर्ष सबै बस्ती समेटिने गरी खानेपानीका धारा निर्माण गरिने गाउँपालिकाले जनाएको छ।
समग्र योजना खानेपानी सरसफाई को कुरालाई र आय आर्जनसम्मलाई जोडेर स्वास्थ्यलाई सम्म जोडेर एकीकृत एउटा कार्यक्रम अन्तर्गत यो कार्यक्रम सञ्चालन गरिएको छ र एक घर एक धारा को नीति अनुसार हामीले मूलदेखि प्रत्येक घरमा आउने खानेपानी हामीले सञ्चालन गरेका छौँ।
खानेपानीको समस्या भोग्दै आएका दार्मावासी खानेपानीको व्यवस्था भइसँगै सरसफाइमा पनि ध्यान दिन थालेका छन्। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
नेपालगञ्ज भन्सारबाट आर्थिक वर्ष 2080-81 मा लक्ष्य भन्दा कम राजस्व असुली भएको छ। कार्यालयले तोकिएको लक्ष्यको 63.34% मात्र राजस्व उठाउन सफल भएको हो।
नेपालगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 80-81 मा तोकिएको लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेको छैन। कार्यालयलाई तोकिएको लक्ष्यको 63.34% मात्र राजस्व संकलन गरिएको प्रमुख भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले जानकारी दिनुभयो। उहाँले यस वर्ष 28 अर्ब 66 करोड 25 लाख 35 हजार लक्ष्य रहेको र असुली 18 अर्ब 15 करोड 72 लाख 39 हजार 191 रहेको जानकारी दिनुभयो।
गत आर्थिक वर्ष 2080-81 को नेपालगञ्ज भन्सार कार्यालयको वार्षिक लक्ष्य 28 अरब 66 करोड थियो। लक्ष्यको हामीले 63.34% असुली गर्न सफल भएका छौँ। अहिले हाम्रो करिब करिब नेसनल एभरेज पनि करिब करिब 65% नै छ। हुन त हामी नेसनल एभरेजभन्दा पनि अलिक तलै छौँ। हाम्रो चाहिँ अलिकति लक्ष्य अलिक बढी हो कि झैँ मलाई लागेको छ। बढी भएको कारणले गर्दाखेरि पनि असुली प्रतिशत चाहिँ अलिकति कम देखिन्छ।
खुला सीमा अनाधिकृत चोरी पैठारी र चिनी, चामल तथा पेट्रोलियम पदार्थको आयात घट्दा भन्सार राजस्व घटेको प्रमुख भन्सार अधिकृत विश्वकर्माको भनाइ छ। गत वर्षको भन्दा 3 करोड 97 लाख राजस्व कम उठेको हो। भन्सार राजस्वमा कुल राजस्व असुलीको 55% हिस्सा पेट्रोलियम पदार्थको रहने र अन्य चिनी चामलको आयातबाट राजस्व सङ्कलन हुने गरेको उहाँले बताउनुभयो।
गत साल चाहिँ यो नाकाबाट चिनी आएको थियो। चिनीको राजस्व चाहिँ राम्रै असुली भएको थियो। अब 80-81 को आर्थिक वर्षमा चिनीबाट राजस्व जिरै भयो। त्यस्तै गरेर हाम्रो डिजेल घट्यो। त्यस्तै गरेर चामलको आयातै घट्यो। चामलमा पनि भारतले लगाएको केही शर्त बन्देजको कारणले गर्दा चामल, मोटा चामल अहिले भारतबाट यता आउन सक्दैन। अब डिजेलकै कुरा गर्दै भने नेपालमा अब इभी गाडीहरूको अलिकति प्रयोगमा आएको कारणले गर्दाखेरि डिजेलहरू पनि अलिक कम खपत भएको हो कि, अथवा नेपालमा अब निर्माणका कामहरू पनि अलिक कम भएर पनि कम खपत भएको हो कि, जसले गर्दा डिजेलको आयात कम भएको जस्तो देखिन्छ।
नेपालगञ्ज नाका हुँदै निर्याततर्फ भने गत आर्थिक वर्षको तुलनामा केही वृद्धि भएको पाइएको छ। मुख्य रूपमा जडीबुटी, कत्था, सिमेन्ट र प्लाइवुड निर्यात हुने गरेको छ। आर्थिक वर्ष 80-81 मा 2 अर्ब 20 करोडको सामग्री नेपालगञ्ज नाकाबाट निर्यात भएको जनाइएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कृषि ज्ञान केन्द्र गुल्मीले पिछडिएका सीमान्तकृत वर्गलाई व्यावसायिक बनाउन प्रयत्न गरिरहेको छ। इस्मा गाउँपालिका 6 बुल्ममा रहेको कुमाल बस्तीमा उत्पादनसँगै आय आर्जनमा जोड्न ज्ञान केन्द्रले प्लास्टिक टनेल, बिउ बिजन र टनेल बनाए बापत नगद अनुदान उपलब्ध गराएको छ। ज्ञान केन्द्रका कार्यालय प्रमुख नमराज भण्डारीका अनुसार त्यस क्षेत्रका 41 जना किसानले नगदसहित टनेल र बिउ बिजन पाएका छन्। हरियो तरकारीको महत्वसँगै तरकारी खेती गर्ने तरिका बारेमा समेत कृषि ज्ञान केन्द्र गुल्मीले प्रशिक्षण दिएपछि स्थानीयहरूले प्लास्टिक टनेल बनाएर खेती गर्न सुरु गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको एक सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु भएको छ भने 30 जनालाई सुरक्षित उद्धार गरिएको थियो। सिन्हुहान प्रान्तको जिङगाङ सहरमा 14 तले सपिङ सेन्टरमा हिजो बेलुकी आगलागी भएको थियो। त्यहाँको सरकारी समाचार एजेन्सीका अनुसार घटनास्थलमा रातभरि आगो निभाउने र उद्धार गर्ने काम जारी रहेको थियो। आगलागीको कारण भने खुलेको छैन, तर प्रारम्भिक अनुसन्धानमा भवनमा जारी निर्माण कार्य भइरहेका बेला त्यहीँबाट आगो सल्किएको अनुमान गरिएको छ।
चीनमा धेरै जसो बिजुली सर्ट भएर वा ग्यास लिक भएर आग लागेका घटना हुने गरेका छन्। समाचार एजेन्सीहरूका अनुसार गत मे महिनासम्मको अवधिमा आग लागेका घटना गत वर्षको तुलनामा 19% बढी भएको छ। होटल रेस्टुरेन्टमा मात्रै 40%ले आग लागेका घटना बढेका छन्। अब आर्थिक समाचार। साताको कारोबारको अन्तिम दिन आज पनि नेप्से परिसूचक 59.68 अङ्कले बढेको छ। यससँगै 27 महिनापछि आज नेप्से 2424.32 बिन्दुमा पुगेर बन्द भएको हो। आज 15 अर्ब 54 करोड रुपियाँभन्दा बढेको 3 करोड 79 लाख किता सेयर किनबेच भएका छन्। यस क्रममा आज 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यसैगरी Nepal investment mega bank, Nepal finance, Ankhu Khola जलविद्युत कम्पनी, उपकार लघु वित्त वित्तीय संस्था, 3 star hydropower, Prabhu bank, Kumari bank र रिभर फल्स पावरको सेयर मूल्य उच्च अङ्कले बढेको छ। यसैगरी कारोबार भएका 13वटा मध्ये 2वटा समूहको सूचक भने घटेका छन्। आज वित्त र हाइड्रो पावर समूहको सूचक घटेका छन्। यसबाहेक सबै समूहको सूचक बढेका छन्। सबैभन्दा धेरै जीवन बीमा कम्पनी समूहको र निर्जीवन बीमा कम्पनी समूहको सूचक बढेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो भदौमा महिला लिग 2024 आयोजना गर्ने भएको छ। एन्फाको हिजो बसेको भर्चुअल बैठकले आउँदो भदौ 16 गतेदेखि यो लिग गर्ने निर्णय गरेको हो। एन्फाले प्रतियोगिता गर्ने ठाउँको भने टुङ्गो लगाइसकेको छैन। प्रतियोगितामा सशस्त्र प्रहरीको APF, Tribhuvan army, Nepal police, Sankata Bagmati युवा क्लब, वालिङ र चन्द्रपुर नगरपालिका, कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सहभागिता रहनेछ। एन्फाले महिला लिगको सन् 2024 देखि 2026 सम्मका 3 संस्करणका लागि 9 करोड रुपियाँ विनियोजन गरेको छ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि साधारणतया बदली रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारको पुँजीगत बजेट खर्च अघिल्लो आर्थिक वर्षका हाराहारीमा 10 अर्ब 66 करोड 80 लाख बढी खर्च हुन सकेन। बैतडीका 6 स्थानीय तह बाढी पहिरोको उच्च जोखिममा। बैतडीमा यस वर्ष 10,000 घर परिवार विपदबाट प्रभावित हुने अनुमान। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सनको निर्माण कार्यमा तीव्रता। गत आर्थिक वर्षमा आयोजनाको समष्टिगत वार्षिक प्रगति 65.8%। चीनमा आगलागीका घटना गत वर्षको तुलनामा 19% वृद्धि। हिजो एक सपिङ सेन्टरमा आगलागी हुँदा 16 जनाको मृत्यु, 23 जनाको सुरक्षित उद्धार। र एन्फाले आउँदो भदौमा महिला लिग आयोजना गर्ने। महिला लिगको 3 संस्करणका लागि 9 करोड रुपियाँ विनियोजन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।